बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोग बिमस्टेकको बैठक काठमाडौँमा सुरु। आर्थिक तथा व्यापारिक विकासका सम्बन्धमा छलफल हुँदै। गृह मन्त्रालयले सार्वजनिक बिदाको सूची नबुझाएपछि बिदा नराखी नयाँ सालको पात्रो प्रकाशन गर्ने पञ्चाङ्ग निर्णायक समितिको तयारी। विभिन्न मुलुकका नागरिकमाथि यात्रा प्रतिबन्ध लगाउने अमेरिकी सरकारको निर्देशन तत्काल लागू नगर्न अदालतले दिएको आदेश विरुद्ध राष्ट्रपति ट्रम्पको अपील। र सिमरा गोल्ड कपको क्वार्टर फाइनलमा विजय युथ क्लब र सरस्वती क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म साजना। समाचार अब विस्तारमा।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोग बिमस्टेकको बैठक आजबाट सुरु भएको छ। काठमाडौँको एक होटलमा 3 दिनसम्म चल्ने बैठकमा नेपालसहित भारत, बंगलादेश, भुटान, म्यानमार, श्रीलंका र थाइल्याण्डका वाणिज्य र परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकृतको सहभागिता रहनेछ। सम्मेलनमा आर्थिक तथा व्यापारिक विकास सम्बन्धी एजेन्डामा छलफल हुनेछ। बिमस्टेकको अध्यक्ष समेत रहेको नेपालका तर्फबाट जलस्रोतको विषयलाई कसरी उपयोगमा ल्याउने र यस क्षेत्रका विकासमा टेवा पुर्याउने लगायतका योजना प्रस्तुत गर्ने परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलले जानकारी दिनुभयो। पौडेलका अनुसार अधिकृत स्तरीय बैठक आज, सहसचिव स्तरीय बैठक भोलि र परराष्ट्र सचिव स्तरीय बैठक पर्सि हुनेछ। बैठकमा आगामी शिखर सम्मेलनको मिति र आगामी कार्य योजना, गरिबी निवारण, व्यापार तथा लगानी, यातायात र संचारको विषयमा छलफल गरिनेछ। यस्तै ऊर्जा, पर्यटन, प्रविधि, कृषि, वातावरण तथा विपद व्यवस्थापन, जनस्वास्थ्य, सदस्य देशका जनता जनता बीचको सम्पर्क विस्तार, प्रति आतंकवाद र अन्तर्देशीय अपराध नियन्त्रण तथा जलवायु परिवर्तन लगायतका विषयमा पनि छलफल हुने पौडेलले बताउनुभयो। नेपाल लगायत बिमस्टेक सदस्य राष्ट्रका युवा विदेशमा काम गरिरहेका बेला परेको समस्या समाधानबारे पनि बैठकमा छलफल हुनेछ।
नेपाल पञ्चाङ्ग निर्णायक समितिले सार्वजनिक बिदा समावेश नगरी विक्रमसम्म 2074 को पात्रो प्रकाशन गर्ने भएको छ। गृह मन्त्रालयले सार्वजनिक बिदाको सूची समयमै उपलब्ध नगराएकाले 2074 सालमा दिइने सार्वजनिक बिदा नराखी पात्रो निकाल्न लागि समितिका प्रकाशन प्रमुख उद्धव घिमिरेले जानकारी दिनुभयो। समितिले 2073 सालको पात्रोमा पनि सार्वजनिक बिदा समावेश गरेको थिएन। आगामी सालको पात्रो यही माघ मसान्तभित्र प्रकाशन भइसक्छ। प्रकाशित हुने पात्रोमा सार्वजनिक बिदा गृह मन्त्रालयले तोकिए बमोजिम हुने सूचना राखिने घिमिरेले बताउनुभयो। समितिले नयाँ सालको पात्रो प्रकाशन गर्न विभिन्न 13वटा पञ्चाङ्गलाई स्वीकृति दिएको छ। घिमिरेका अनुसार पात्रो प्रकाशनका लागि समितिले भदौमा आवेदन माग्ने गर्दछ। अघिल्लो वर्ष आवेदन दिएका 13 पञ्चाङ्गले मात्रै यो वर्ष पनि निवेदन दिएकाले उनीहरूलाई छनौट गरिएको उहाँले उल्लेख गर्नुभयो।
व्यवस्थापिका संसदको बैठकमा विकास समितिको अनुगमन एवं मूल्याङ्कन प्रतिवेदनमाथि सांसदहरूले आआफ्ना धारणा राखिरहेका छन्। विकासका काम सुस्त गतिमा अगाडि बढेको भन्दै सांसदहरूले सदनको ध्यान आकर्षण गराएका छन्। सांसदहरू रामहरि खतिवड़ा, रामेश्वर फुयाल, रामकृष्ण यादव, रामनारायण बिडारी, प्रेम शिवाल, भरत बहादुर कट्टेल लगायतले विकासका काम सुस्त भएको भन्दै नीति निर्माण तहमा बसेका व्यक्ति सुध्रनु आवश्यक रहेको बताउनुभयो। हुलाकी मार्ग, मध्य पहाडी लोकमार्ग लगायतका सडक बनेको वर्ष बित्दा समेत निर्माण सम्पन्न नभएको उनीहरूले गुनासो गरेका छन्। समिति सभापति रविन्द्र अधिकारीले पेश गर्नुभएको प्रतिवेदनमाथि उठेका प्रश्नको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक, संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे र सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले जवाफ दिने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यसअघि बैठकमा उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले निजामती कर्मचारी बोनस पाँचौं संशोधन विधेयक र संघीय आकस्मिक कोष विधेयक दफावार छलफलका लागि समितिमा पठाइएको छ। यस्तै बैठकले वातावरण संरक्षण समितिका सभापति जनकराज चौधरीले पेश गर्नुभएको वातावरण समितिको वार्षिक प्रतिवेदन समेत पारित भएको छ।
सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मधेसी मोर्चाका शीर्ष नेतासँग आज छलफल गर्दै हुनुहुन्छ। संविधान संशोधन विनय सरकारले निर्वाचनको मिति घोषणा गर्ने तयारी गरिरहेका बेला सभापति देउवाले मोर्चाका नेताहरूसँग संयुक्त छलफल गर्न लाग्नु भएको हो। राजधानीको बुढानीलकण्ठस्थित देउवा निवासमा अहिले केही बेरमा बस्ने बैठकमा संविधान संशोधन प्रस्ताव, निर्वाचनको तयारी र पुनर्संरचना आयोगको प्रतिवेदन परिमार्जन लगायतका विषयमा छलफल हुने राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव केशव झाले जानकारी दिनुभयो। संशोधन प्रस्ताव प्रक्रिया अघि बढाउन सरकारले गरेको ढिलाइका विषयमा कंग्रेस सभापति देउवाको ध्यानाकर्षण गराउने मोर्चाले जनाएको छ। मोर्चाले संशोधन प्रस्ताव पारित गरेर मात्र निर्वाचन प्रक्रिया अघि बढाउन सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। सरकारले भने पुनर्संरचना आयोगले तयार पारेको प्रतिवेदनमा परिमार्जन गर्दै मधेसी मोर्चालाई सहमतिमा लिएर निर्वाचनको मिति घोषणा गर्ने तयारी गरिरहेको छ।
वीरगंजको नारायणी उपक्षेत्रीय अस्पतालबाट जन्मेको 3 घण्टामै चोरी भएका शिशु आज फेला परेका छन्। चोरी भएको शिशुसहित लालसा देवी नाम गरिएकी एक महिलालाई पर्साको बेलुवामा आज दिउँसो फेला पारेको प्रहरी नायब उपरीक्षक चक्रराज जोशीले जानकारी दिनुभयो। शिशुको अहिले नारायणी उपक्षेत्रीय अस्पतालको आईसीयू कक्षमा उपचार भइरहेको छ। शिशु चोरी गर्ने महिलालाई अपराह्न पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिने प्रहरी नायब उपरीक्षक जोशीले बताउनुभयो। वीरगंज 1 छपकैयाकी आशा देवीले वीरगंजमा अस्पतालमा शुक्रबार बिहान 10:45 बजे जन्माएको नवजात शिशु 3 घण्टापछि अस्पतालको बेडबाटै चोरी भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेको विधेयक देवानी संहिताको संशोधन प्रस्तावले महिला सम्बन्धी अधिकार कुण्ठित गरेको भन्दै महिला अधिकारको क्षेत्रमा कार्यरत न्यायका लागि महिला सञ्जालले सरकारवाला निकायको ध्यानाकर्षण गराएको छ। राजधानीमा आज सञ्चारिका समूहले आयोजना गरेको कार्यक्रममा अधिकारकर्मी रेणुराज भण्डारीले महिलाको सम्पत्ति, श्रम र शरीरमाथिको अधिकार संकुचन गरिएको भन्दै संशोधन प्रस्ताव सच्याउनु पर्ने माग गर्नुभएको छ। कार्यक्रममा अधिवक्ता सबिन मुल्मीले प्रस्ताव विधान समितिबाट संसदमा पुगिसकेकाले पारित हुन अगावै परिमार्जन गर्न आवश्यक रहेको बताउनुभयो। प्रस्तावमा समेटिएका महिला अधिकार सम्बन्धी परिमार्जन गर्नुपर्ने 18वटा बुँदासहित आज सभामुख ओन्सरी घरतीको ध्यानाकर्षण गराइएको सञ्जालले जनाएको छ।
कक्षा 11 को मौका परीक्षाको परीक्षाफल आज सार्वजनिक भएको छ। 2073 माघ 8 गतेदेखि सञ्चालित परीक्षामा 86.24% विद्यार्थी उत्तीर्ण भएका छन्। परीक्षामा सम्मिलित 53,507 जना मध्ये 46,143 जना विद्यार्थी उत्तीर्ण भएको परीक्षा नियन्त्रक सन्तोष अर्यालले जानकारी दिनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक साताको पहिलो दिन आज 18.18 अङ्कले घटेको छ। बजार परिसूचक गत बिहिबारको तुलनामा 1.32% ह्रास आई 1364.27 अङ्कमा पुगेको हो। कारोबार भएका 7 कम्पनी समूहमध्ये होटल समूहको उपसूचक बाहेक अरू सबैले घाटा बेहोरेका छन्। कुल 120 कम्पनीको 3248 कारोबारबाट 25,75,17,523 रुपैयाँ बराबरका 6,22,994 किता सेयर किनबेच भएका छन्।
त्रिभुवन विमानस्थलबाट भएको 33.5 किलो सुन तस्करीमा संलग्न भएको अभियोगमा नेपाल प्रहरीका उच्च अधिकृत आज पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एसएसपी श्याम खत्रीलाई आज पक्राउ गरेको हो। सुन तस्करी भएका समयमा विमानस्थलमा कार्यरत खत्री त्यसपछि प्रहरी मुख्यालय तानिएका थिए। यसअघि पनि भन्सारका 3 जना कर्मचारी सहित 7 जनालाई प्रहरीले सोही आरोपमा पक्राउ गरिसकेको छ। गत पुसमा प्रहरीले विमानस्थलबाटै गोपाल बहादुर शाहीको साथबाट 33.5 किलो सुन बरामद गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। विभिन्न मुलुकमाथि यात्रा प्रतिबन्ध नलगाउन संघीय अदालतले दिएको आदेश विरुद्ध राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको अपील खारेज गरेको छ। संघीय अदालतले विभिन्न मुलुकका नागरिकमाथि लगाइएको यात्रा प्रतिबन्धको निर्देशन निलम्बन गर्ने आदेश दिएपछि सो निर्देशन पुनर्स्थापित गर्न माग गर्दै ट्रम्पले अदालतमा अपील गर्नुभएको थियो। आदेश निलम्बन विरुद्ध कानून मन्त्रालयले दर्ता गरेको अपीलमा राष्ट्रपति ट्रम्प सहित आन्तरिक सुरक्षा मन्त्री जोन केली र विदेश मन्त्री रेक्स टिलरसनले निवेदन दिनुभएको छ। मुलुकको आन्तरिक सुरक्षाका लागि सो कदम चालिएको अपीलमा उल्लेख छ। ट्रम्प प्रशासनले गत साता विभिन्न 7वटा इस्लामिक मुलुकका नागरिक तथा अन्य मुलुकका शरणार्थीलाई अमेरिका भ्रमणमा तत्काललाई प्रतिबन्ध लगाउन निर्देशन दिएको थियो। सो निर्देशनको विरोध गर्दै अमेरिकाका विभिन्न सहर तथा अन्य मुलुकमा पनि प्रदर्शन भइरहेको छ।
अब खेल प्रसंग। 12मा जारी 8औं सिमरा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा अहिले प्राइम पोलिक्लिनिक विजय युथ क्लब र काठमाडौँको सरस्वती युथ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। स्थानीय सिमरा रंगशालामा खेलको पहिलो हाफ जारी रहँदा दुवै टोलीले गोल गर्न सकेको छैन। यसअघि हिजो पोखराको सहारा क्लबलाई 1-0 गोल अन्तरले हराउँदै वीरगञ्ज युनाइटेड क्लब प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। 10 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 5,51,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। यस्तै उपविजेताले 2,51,000 रुपैयाँ हात पार्नेछ।
प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको चेल्सीले 9 अङ्कको अग्रता कायमै राखेको छ। गैराती भएको लन्डन डर्बीमा चेल्सीले आर्सनललाई 3-1 गोल अन्तरले पराजित गर्यो। खेलको 13 मिनेटमा मार्कोस एलान्सोको गोलबाट अग्रता लिएको चेल्सीका लागि इडिन हजार्ड र फाब्रिगासले गोल गरे। ओलिभर जिराउडले खेलको इन्जुरी समयमा एक गोल फर्काएका थिए। शीर्ष स्थानको चेल्सीको 24 खेलबाट 59 अङ्क छ भने दोस्रो स्थानको टटनहमको 50 र आर्सनल 47 अङ्कसहित तेस्रो स्थानमा छ। गैराती नै भएको खेलमा टटनहम हटस्पर्सले मिडल्सब्रोलाई 1-0ले हराउँदा लिभरपुलले हल सिटीसँग 2-0को अप्रत्याशित पराजय भोग्न बाध्य भयो। यस्तै रोमेलु लुकाकुले एक्लैले 4 गोल गरेपछि एभर्टनले बर्नमाउथलाई 6-3ले हराएको छ। हवस्, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि कमला र म साजना बिदा हुन्छौँ। नमस्कार।